साथी यो हामीसँग SZR आएको छ। यसमा चाहिँ हजुरको सेल्फको समस्या आएको छ। यो मुठाबाट चाहिँ यो बटनले चाहिँ सेल्फको काम गरिरहेको छैन। हाम्रो यो लाइनहरू अन गरेर पनि सेल्फ हान्छु, हेर्नु है। यतातिर सब ओके छ, मैले सब लाइन चेक गरिसकेँ। ए सेल्फले कामै गरिरहेको छैन, चाबी अनै छ। अब म एकचोटि हजुरलाई यो डाइरेक्ट गरेर देखाउँछु। यो हजुरको यता हेर्नु, यो हजुरको चाहिँ भित्रबाट आउने तार हो। यसलाई म टच गर्छु डाइरेक्ट। चाबी अफ गरेँ। यो हजुरको बटनमा यसले सेल्फले काम गरिरहेको छैन। यसमा कार्बन जमेछ, फोहोरहरू के जम्यो होला सायद पानीले भिजेर होइन। यो बटनले काम गरिरहेको छैन। यसलाई सफा गरेर हेरौँ। सुरुमा म समस्या देखाइदिन्छु हजुरलाई। हाम्रो यो गर्दाखेरि काम गर्दैन, तर भित्रबाट मैले डाइरेक्ट गरिदिन्छु, हेर्नु है। डाइरेक्ट गर्दाखेरि काम गरिरहेको छ, तर यो बटनले काम गरिरहेको छैन। यसमा चाहिँ फोहोरहरू पानीहरू केही फोहोर पानी भिजेर चाहिँ यसले यो बटनमा सायद केही खियाहरू लाग्यो होला। यसलाई सफा गरेर हेरौँ, भएन भने चाहिँ हामीले यो बटन फेर्नुपर्छ है। म सकेसम्म बनाउने कोसिस गर्छु, हेर्दै जानु भिडियोमा। एकचोटि फेरि देखाइदिन्छु, नजिकबाट ल्याएर देखाइ तपाईँ। चाबी अन गरेँ। अब हेर्नु यहाँ यो दुईवटा तार यसको कनेक्सन यहाँबाट आएको छ पछाडिबाट होइन। यो दुईवटालाई मैले यो स्क्रुड्राइभरले डाइरेक्ट गरिदिएँ है। यता हेर्नु है, सेल्फले काम गर्यो नि, तर यसरी काम गर्दैन फेरि। यो बटनबाट काम गरिरहेको छैन के। अब म हजुरलाई यसलाई सफा खोलेर सफा गर्छु, त्यसपछि हाम्रो यदि खोलेर सफा गरेर पनि भएन भने चाहिँ मुठा नै फेर्नुपर्छ, बटन मात्रै आउँदैन। हेरौँ, यसलाई म खोलेर हेर्छु, सफा गर्ने सकेसम्म बनाउने कोसिस गर्छु है। मैले साथी यो हजुरको यो सफा गरिदिएको छु। अहिले चाहिँ हाम्रो राम्रै काम गरिरहेको छ, सेल्फ चाहिँ राम्रै हानिरहेको छ, देख्न सक्नुहुन्छ है। यसलाई अब फिट गरेर हेरौँ यो मुठामा। मैले यो फिट गरिसकेँ साथी।